राज्यको पुनर्संरचना त हामीले विगतमा गऱ्यौँ। अब राज्यको पुनर्संरचना मात्रै होइन, हाम्रो व्यवहार आचरण सबै कुराको चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा आइसकेका छौँ। स्वतन्त्र र निष्पक्ष चुनाव गराउनु पर्ने भएको हुनाले नै यो सरकार बनेको हो। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्नु भनेकै यसको त्यो व्यक्तित्वबाटै देखिन्छ कि उहाँले निष्पक्ष काम गर्ने भएर नै उहाँलाई ल्याएको हो। अब गृह प्रशासनको यसमा महत्त्वपूर्ण भूमिका छ, यो कुरालाई स्वीकार्नुपर्छ। सुशासनमा कम्प्रोमाइज गरियो, विधिको शासनमा कम्प्रोमाइज गरियो, पक्षधरता लियो, केही व्यवहार आचरण पद्धतिमा समस्याहरू रहे र त्यसबाट चाहिँ खास गरेर प्रतिभाशाली नयाँ पुस्ता छ, हाम्रै छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा नाति नातिनाहरू नै हुन्। उनीहरूको प्रतिभा अनुसारको उनीहरूले कुनै पनि अवसर नपाउने, राजनीतिमा स्थापित हुन नपाउने भएपछि गरेको हुनाले अब सबैलाई चाहिँ बराबर अवसर सिर्जना गर्नुपर्छ भनेर नै उहाँहरूले त्यो खालको चाहिँ विद्रोह गर्नुभएको हो। अब यसलाई स्वीकारिसकेका हुनाले मलाई लाग्छ यो ढङ्गले चाहिँ भाष्य बन्नु पर्ला, यो ढङ्गले चाहिँ कानुन र पद्धति चाहिँ सुधार हुनु पर्ला, हाम्रो आचरण पनि सुधार हुनु पर्ला। सानो सानो कुराले पनि अहिले धेरै ठुलो रूप लिएको छ। केही समय अगाडि जेब्रा क्रसमा बालिकालाई जसरी लाग्यो, सवारीको गाडीले लाग्यो, यसलाई अन्यथा नलिनुहोला, यो हामीले मनन गर्नुपर्छ र त्यसलाई केही होइन जस्तो सामान्य विषय हो बनाइयो। कुनै समयमा प्रधानमन्त्रीज्यूको गाडीले बच्चा मार्यो, केही होइन जस्तो बनाइयो। कुनै बेला अर्को प्रधानमन्त्रीज्यूको गाडी हुइकाउँदै लाँदाखेरि बाइकलाई, टायरले बाइकलाई कुल्चिँदै गयो, त्यो पनि देखियो। अरू पनि कतिपय मन्त्री स्तरका पनि सवारीहरूमा त्यो देखियो। अनि जेब्रा क्रसमा चाहिँ गाडीले चाहिँ ओभरटेक गर्छ सवारीहरूको, जस्तै हामी जस्तै अहिले भनौँ न मन्त्रीहरूको, यो एकदमै अशोभनीय छ। अनि ओभरटेक गरिन्छ, अरूलाई कानुन पालना भएन भनेर त्यही थापाथलीमा प्रत्येकलाई चाहिँ एक एक हेरेर चाहिँ उहाँहरूलाई कसैलाई छोडिँदैन, त्यति राम्रो कानुन कार्यान्वयन छ। कुनै इन्टरभ्यूमा पनि भनेको थिएँ, साह्रै चित्त दुख्ने त्यो चाहिँ जेब्रा क्रसमै मान्छे ठोकिएको कुराहरू, जेब्रा क्रसमै गाडीले चाहिँ सवारीको गाडीले ओभरटेक गर्ने, लेन नमान्ने अथवा साइरन अत्यधिक बढाउने कि ताकि मान्छेहरूले मन पराइरहेको छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले यसको पनि केही पुनर्विचार गर्नुपर्छ कि हजुरहरूको त एउटा प्रोटोकल होला, मापदण्ड होला, तर त्यसैमा पनि केही सिचुएसनल कुराहरू हुन्छ भने त्यो केही स्वविवेक पो पाउनुहुन्छ कि जसले ड्राइभ गरिरहनु भएको छ उहाँले, होइन, यस्तो अवस्थामा नगर्नु उचित छ भनेर, होइन। अब कहिलेकाहीँ सुरक्षाको आफ्नो रिक्वायरमेन्ट होला, ठिक छ। यी कुराहरूलाई मैले चाहिँ फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। यसमा अरू केही प्राविधिक पक्ष छन् भने म पनि केही मद्दत गर्ने क्षेत्र छ भने म पनि गरौँला। सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ। सुशासन भनेको करप्सन नहुनु मात्रै होइन, अरू इफिसियन्सीका कुराहरू, पारदर्शिताका कुराहरू, धेरै कुराहरू त्यो आउँछ। त्यस कारणले यो परिस्थितिलाई हामीले स्वीकार गरेर अगाडि बढ्दाखेरि हाम्रो देश, हाम्रो समाज, हामी प्रत्येक व्यक्ति सबैलाई चाहिँ भलो हुन्छ भन्ने लाग्छ। अब गृह प्रशासनले त त्यही नै गर्ने हो, हामीले शान्ति सुरक्षा दिने हो, सुशासनका आधारहरू बनाइदिने हो।
Hardik IVF and Fertility Center, where miracles come to life.